नमस्कार, म अर्जुन गेवाली। राजधानी बाहिरबाट भ्रमण गरेर फर्किँदा जो स्वागत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जो राजाको स्वागत गर्ने क्रममा जुन खालको जनमानस देखियो र सबै खालका, विशेष गरेर त्यो एउटा स्वस्फूर्त थियो, जस्तो काठमाडौँ उपत्यकाबाट स्वस्फूर्त रूपमा त्यसमा सहभागी हुनेहरूको सङ्ख्या उल्लेख्य रहेको थियो। र यस विषयमा अब आफ्नो तर्फबाट अब राजतन्त्रका शुभचिन्तकहरू त्यसमा सहभागी भएको कुरा स्वाभाविक हो। यसै सन्दर्भमा अभियन्ता दुर्गा प्रसाइले एउटा पत्रकार सम्मेलन मार्फत यदि 72 सालको संविधानलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले स्वीकार गरेर गणतन्त्रलाई उनीहरूले मान्यता दिएको र त्यसलाई स्वीकार नगरेको भए राजा जाँदैन थिए भन्ने अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति अब उहाँले सायद त्यो स्वागत समारोहको जनमानसको अब अरूले भन्दा अब बढी जनमानस उहाँको अभियानमा थियो होला, त्यसको जस लिन जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अग्रपङ्क्तिमा देखिए त्यसको जवाफ उहाँले दिएको जस्तो लाग्छ। सायद त्यति बेला अब दुर्गा प्रसाईजी माओवादीमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो होला, होइन। त्यसले अब उहाँको त्यो कुरामा त्यति तात्विकता चाहिँ देखिँदैन हो। अब एजेन्डागत रूप जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको हिन्दुत्व नारा हो र उसको राजतन्त्र पनि नारा हो, उसको एजेन्डा होइन। जस्तो नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले रोकेर अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा सहभागी नभएको भए राजतन्त्र पुनर्स्थापना हुन्थ्यो भन्ने कुरा होइन। किनभने यो किन होइन भने नेपालमा राजतन्त्र सेनाको कारणले गएको र माओवादी हिंसा पनि अब अहिले त धेरै इन्डियन इन्टेलेक्चुअलहरूले जो भारतको कङ्ग्रेस आएर रले नेपालमा राजतन्त्र अन्त्य गरेको भनेर उच्च स्तरका अधिकारीहरू बोलिराख्नु भएको छ। रसँगको माओवादीको सम्बन्ध त एउटा पार्टमा छ, तर इन्टरनल रूपमा तपाईँको माओवादीको सम्बन्ध नेपालको सेनासँग पनि छ। जस्तो अहिले एकदम उग्र उग्र बोल्नेहरू छन्, जस्तो माओवादीका वाइसेलको जस्तो सुदन किराँती जस्ता मान्छेहरू अथवा अग्निशिखा जस्ता मान्छेहरू, यसखालका जो अत्यन्त उग्र रूपमा माओवादीका बोल्नेहरू छन् उनीहरू सबै सेनाको कुमार फुदुङको केन्द्रसँग सम्बन्धित छन्, जस्तो यामबहादुर अधिकारीको केन्द्रसँग सम्बन्धित छन्। तपाईँहरूले एउटा कति याद गर्नुभएको छ। त्यसैले यो अहिले भारतीय जो उच्च अधिकारीहरूले जुन खालका अभिव्यक्तिहरू दिएका छन् त्यसमा उनीहरूले भारतीय जनता पार्टीलाई जोगाउने र त्यसमा त्यहाँको इन्टेलिजेन्स एजेन्सी र विशेष गरेर उनीहरूले कङ्ग्रेसलाई लक्षित गरेर बीजेपीलाई जोगाउन खोजेका छन्। त्यो कुरामा तथ्यता छैन। किन छैन भने जस्तो 58 जेठ 19 दरबार हत्याकाण्डको समयमा भारतमा वाजपेयी प्रधानमन्त्री हुनुहुन्छ। अब जस्तो दरबार हत्याकाण्ड उनीहरूले र कङ्ग्रेस आईसँग उनीहरूले जोडेका छन्। त्यति मात्र होइन, यो डिप स्टेट मिसन अन्तर्गत एकदम क्लियर छ, यसमा नेपालको सुरक्षा निकाय सहभागी नभइकन यो सम्भव छैन। त्यसैले जो माओवादीका उग्र खालका कुरा गर्नेहरू छन्, जस्तो माओवादीहरूले ज्ञानेन्द्र युवराज पारस लक्षित गराउँछन् भने यता गएर आफूलाई राजावादी भन्नेहरू अथवा राष्ट्रवादी भन्नेहरूले दिपेन्द्रलाई लक्षित गराउँछन्, तर सेनाको विषयमा यी दुवैले प्रश्न उठाउँदैनन्। र त्यो दुवैको केन्द्र के हो भन्दा त्यो डिप स्टेट सेनासँग काहीँ न काहीँ जोडिएको छ। त्यसले दुर्गा प्रसाईजीले भनेको कुरा तथ्य चाहिँ होइन। किन भन्दा राजाले 62-63 पछि बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो र बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सेनाले धोका दियो, नेपालमा राजतन्त्र गयो। किनभने 72को संविधान बन्दा त नेपालमा राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, होइन, किनभने राष्ट्रपति नै नेपालमा चाहिँ बनिसकेको अवस्था थियो। त्यसले गर्दा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले रोकिने विषय थिएन। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउने कुरा अथवा नाराको रूपमा जोगाउने कुरा कसले गर्यो भन्दा केपी ओलीजीले गर्नुभयो। मैले हिजो मात्रै अब जेसिसमा रहेर काम गर्नुभएका अब एउटा आफ्नो छुट्टै पहिचान बनाउनुभएका स्वतन्त्र रूपमा रहनुभएको छ, जस्तो झापाकै हुनुहुन्छ अर्जुन प्रसाई, उहाँसँग मैले भलाकुसारी, उहाँले बडो गम्भीर कुरा गर्नुभयो। आखिर राजतन्त्रको यो अहिलेको जो नारामा छ राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसलाई बचाउने काम त केपी ओलीले गर्नुभयो। जस्तो जति बेला एमाले र माओवादी बीच गठबन्धन भयो र पछि नेकपा बन्यो र यता कङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गर्यो, त्यति बेला यो इतिहास हेर्नुहोस् है, यो धेरै होइन, यो अघिल्लो जो निर्वाचनको कुरा हो, योभन्दा अघिल्लो निर्वाचनको कुरा, त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कङ्ग्रेससँग गठबन्धन थियो। जस्तो कमल थापाजी मकवानपुरमा कङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्नु भएको थियो, उहाँ एमालेसँग को सूर्य चिन्ह लिएर लडेको पछिल्लो अघिल्लो पटक उहाँ कङ्ग्रेससँग गठबन्धन गरेर लड्नुभयो। सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेको छ, तर झापाको एउटा क्षेत्रमा लिङ्गदेनजीसँग एमालेको गठबन्धन भएको थियो, केपी ओलीसँग गठबन्धन भएको थियो। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट राजेन्द्र लिङ्गदेनजीले मात्र संसदमा प्रतिनिधित्व गर्नुभयो। त्यसले त्यो बचाइदिएको त केपी ओली हो नि। यो बडो गम्भीर कुरा गर्नुभयो, किनभने मैले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएँ होइन। जस्तो पछिल्लो चरणमा पनि यो गठबन्धन नेकपा एमालेसँग बन्यो, सायद अब दुर्गा प्रसाईजी एमालेकै सेन्ट्रल कमिटीमा हुनुहुन्थ्यो, केन्द्रीय समितिमा हुनुहुन्थ्यो। अब त्यो गठबन्धन बनेको कारण सायद लिङ्गदेनजीको क्षेत्रबाट दुर्गा प्रसाईले टिकट पाउनु भएन होइन, त्यही कारणले नपाएको चाहिँ उहाँले हुनसक्छ, किन भन्दा लिङ्गदेनजीलाई छोडिदिनु भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले एमालेलाई छोडिदियो। त्यसैले उहाँले अहिले भनेको जस्तो होइन है यो, किन भन्दा यो राजेन्द्र लिङ्गदेनजी अथवा कमल थापाजीको बलबुत्तामा राजतन्त्र थेगिने कुरा होइन। फेरि उहाँहरू भनेको त यो संविधानको फ्रेमवर्कभित्र जानुभएको हो। जस्तो अब 72को संविधानलाई त कमल थापाजीले उत्कृष्ट संविधान भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँले नेपालको संविधानको विषयमा उहाँले आफ्ना धारणा उपप्रधान र परराष्ट्र मन्त्रीको तर्फबाट राख्नुभयो। ती सबै कुराहरू त अब खुल्ला नै छन् होइन। त्यसैले जे आक्षेप लगाउनु भयो, जुन खालको प्रतिक्रिया उहाँले दिनुभयो र जो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि यो यसको जो क्रेडिबिलिटी लिनको निमित्त दौड हो, त्यसमा त्यति खासै औचित्य छैन। र दुर्गा प्रसाईजीले जुन अभिव्यक्ति दिनुभयो त्यसमा पनि त्यति ठुलो औचित्य छैन होइन। त्यसले यो जस्तो राजतन्त्र तपाईँको जुन आउने कुरा भिडले ल्याउने कुरा होइन। अब जस्तो राजाको आह्वान पनि के हो भन्दाखेरि सहमतिको निमित्त उहाँले त सबै दलहरूसँग आह्वान गर्नुभएको, यो होइन कि उहाँले राजतन्त्र र गणतन्त्रको के भन्दा विभाजनको कुरा त उहाँले गर्नुभएको त होइन। अब जस्तो यो माओवादीका जो कुमार फुदुङ या प्रज्वल शमशेर सदीप शाह सेन्टरले चलाएका माओवादीहरू जो उग्र रूपमा प्रस्तुति भएका छन् सेनाका मान्छेहरू, यो एकदम चर्का चर्का कुरा गर्नेहरू, जस्तो अब लुई सोह्रौँ जस्तो के भन्दा हुन्छ भन्ने जस्तो यो सूर्य थापा मार्काका मान्छेहरू, किन तपाईँहरू सेनासँग जोडिनु भएको छ। धेरै ठुला कुरा चाहिँ सुधर किराँती जस्ता आर्मीका डिप स्टेटसँग जोडिएकाहरूले अथवा अग्निशिखा जस्ता सेनाका डिप स्टेटसँग जोडिएकाहरूले ठुला कुरा चाहिँ नगर्नुहोस्। जस्तो विश्वप्रकाश भन्छ तपाईँको योगेश भट्टराई, घनश्याम भूषाल होइन, यो खालकाले धेरै चाहिँ के भन्दा चर्का कुरा नगर्नुहोस्। यो आखिर राजतन्त्रको यो नारा त ओलीजीले जोगाइदिनु भयो। त्यसैले यो अर्जुन प्रसाईजीले जे कुरा उहाँले जुन राजनीति सुझबुझताका साथ उहाँले ल्याउनु भयो त्यो कुरा अत्यन्त सत्य कुरा हो। अब यति बेला उहाँहरू किन आक्रामक हुनुहुन्छ? किनभने राजाले आह्वान गरेको त सबै पार्टीहरूलाई आह्वान गरेको होइन। म अझै पनि त्याग गर्न के भन्दा तयार छु पार्टीहरूलाई उहाँले आह्वान गर्नुभयो होइन। अब यो त के भन्दा यो जनसमुदाय त स्वस्फूर्त जनसमुदाय हो। तपाईँले गएको स्थानीय निर्वाचनमा हेर्नुभयो होला राष्ट्रिय प्रजातन्त्र पार्टीको मत कति थियो होइन। अब त्यहाँ हो उहाँहरूको राजतन्त्रप्रतिको आफ्नो आस्था विश्वास, त्यसमा तपाईँका सैद्धान्तिक सहमति असहमतिहरू आफ्नो ठाउँमा होलान्, त्यो त्यस हिसाब किताबले उहाँहरूले उपस्थित हुनुभयो, त्यो एउटा कुरा हो।
त्यसले यसको वाद विवाद र प्रतिवाद त्यति जरुरी छैन जस्तो लाग्छ। त्यसैले दुर्गाजीले अब यो जो कमल थापा र उहाँले राजेन्द्र लिङ्गदेनलाई लक्षित गर्नुभयो, त्यो लक्षित गर्दै गर्दा सायद तपाईँ नेकपा एमाले भित्र हुनुहुन्थ्यो होला, त्यो समयमा एमालेको केन्द्रीय समितिमै हुनुहुन्थ्यो होला। त्यसैले आज ओली, केपी ओली, शङ्कर पोखरेल अथवा विशेष गरेर यो अहिलेको राजाको वक्तव्य र राजाको गतिविधिप्रति भारतीय खुफिया एजेन्सीसँग जोडिएका पात्रहरू बढी आक्रामक देखिन्छन्। जस्तो कङ्ग्रेसभित्र पनि त्यो दुई तिनजना अलि उत्तेजनात्मक अभिव्यक्ति दिने भनेको कृष्ण सिटौला र रमेश लेखक दुइटै भारतीय ब्युरोक्राटसँग जोडिएका पात्रहरू हुनुभयो। जस्तो एमालेभित्र शङ्कर पोखरेल, विष्णु रिजाल जस्ता पात्रहरू पनि त्यो ब्युरोक्राटसँग जोडिएका हुन्। जस्तो सूर्य थापा जस्ता पात्रहरू सेनासँग जोडिएका पात्रहरू भए। यस खालका पात्रहरू अलिक बढी आक्रामक देखिन्छ। जस्तो माओवादीभित्र सबै आर्मीको प्रज्वल शमशेर र कुमार फुदुङ मिसनसँग जोडिएका मान्छेहरू छन्, जस्तो सूर्यबहादुर सेनोली मिसनसँग जोडिएका पात्रहरू छन् जो आक्रामक रूपमा उनीहरू आएका छन्। त्यो आक्रामक रूपमा आउने पङ्क्ति तपाईँको कस्तो पङ्क्ति हो भने त्यसले दल र राजा बिचको सहमति नहोस् भन्ने चाहन्छ। जस्तो गणतन्त्रको नाममा आक्रामक रूपमा आएको पङ्क्ति होस् अथवा राजतन्त्रको नाममा अत्यन्त आक्रामक रूपमा आएको पङ्क्ति होस्, होइन, त्यो पङ्क्तिले त्यो चाहन्छ। किनभने जस्तो मैले हेरिरहेको छु, अब अहिले राजतन्त्रको नाममा अत्यन्त आक्रामक रूपमा उग्र रूपमा उनीहरू जो दलप्रति केन्द्रित, आक्षेप केन्द्रित, बढी केन्द्रित गरेर आउनेहरू पनि के हुन् भन्दा यो सहमति नहोस् भन्ने हुन्। तर यसमा विशेष गरेर तलका नेतृत्वको कुरा आफ्नो ठाउँमा रह्यो, जिम्मेवार नेतृत्व नै गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। जस्तो प्रचण्डजीको अभिव्यक्ति अथवा बाबुराम भट्टराईको अभिव्यक्ति हेर्नुहोस्, केपी ओलीजीको अभिव्यक्ति, शङ्कर पोखरेलजीको अभिव्यक्ति भनेको दरबारको पश्चिम ढोकाबाट निवेदन माग्दा प्रधानमन्त्रीको निवेदन दिन जाने लक्ष्मण खड्काको भन्दा माथि छैन, हैन। जुन खालका अभिव्यक्तिहरू यिनीहरूले एउटा जिम्मेवार राजनीतिक नेतृत्वले, राष्ट्र चलाउने नेतृत्वले दिने अभिव्यक्ति उहाँहरूबाट आएको छैन। त्यसैले अब त्यो तलका झोला बोक्नेहरूबाट त्यो अपेक्षा गर्ने भन्ने कुरा त चाहिँ गलत हुन्छ। जस्तो ती वाइसियल या वाइस्याल के भन्छन् होइन, अब त्यो खालका उग्रवादी चिन्तनबाट आएका त्यस खालका पात्रहरूबाट त्यस्तो खालको जिम्मेवार अभिव्यक्तिको अपेक्षा राख्नु, अब नेतृत्वमै जिम्मेवार अभिव्यक्ति छैन भनेपछि उनीहरूबाट जिम्मेवारीपूर्ण अभिव्यक्ति आउने अपेक्षा राख्नु गलत हुन्छ। अब अहिले त नभनौँ, यदि यो स्थितिलाई राजनीतिक दलहरूले इन्कार गर्दै गए भने, किनभने यो परिणाम कसले गर्दा आयो त? अहिलेको परिणाम चाहिँ आएको कसले गर्दा भन्दा राजनीतिक दलले देश र जनतालाई उनीहरूले डेलिभरी दिन नसक्दाको परिणाम हो। किनभने गणतन्त्र घोषणा हुँदाखेरि जन्मेको बच्चा यति बेला 18, 19, 20 वर्ष भएको छ। 60 सालमा जन्मेको बच्चा 21 वर्ष भएको छ, उसलाई त्यति बेला राजतन्त्र भन्ने थाहा थिएन। अब अहिले होइन, आज 18-20 वर्षपछि पनि अब हिजोभन्दा राजतन्त्र जनताको बिचमा अझ स्थापित भएको छ। त्यो हुनुको कारण के भन्दा विशेष त दलहरूको कारण हो, होइन। यो परिस्थिति जस्तो यहाँ राजतन्त्र पुनर्स्थापना कसैको कारण हुन्छ भने त्यो काङ्ग्रेस, एमाले र माओवादी जस्ता जो अहिले अत्यन्त उग्रताका साथ प्रस्तुत भएका छन् नि, उनीहरूको कारण हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी या दुर्गा प्रसाईजी जस्ता अभियन्ताको कारणले अथवा यस खालका तपाईँको चाहिँ पात्रहरूको कारणले होइन, यो काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरूको नालायकीको कारण। जस्तो अहिले तपाईँले अभिव्यक्ति हेर्नुभयो भने जस्तो माओवादीका अथवा जस्तो एमालेका शङ्कर पोखरेल, सूर्य थापा, विष्णु रिजाल मार्काहरूको अभिव्यक्ति तपाईँले हेर्नुहोस्, अथवा एमालेका यो हिजो अब कमरेड कमल थापा, कमरेड कोमल ओली भन्दै हिँड्नेहरू, माओवादीका कमरेड सूर्यबहादुर सेन ओली, कमरेड कुमार फुदुङ भन्दै हिँड्नेहरूको तपाईँले लेभलबाट हेर्नु हो भने यस खालका पात्र र पार्टीको कारण आउने हो, अनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कारण आउने चाहिँ होइन, होइन। यो अझै के भन्दा तपाईँको झन् के भन्दा ढङ्ग पुर्याएनन् भने अझै संयमित भएर उनीहरूले, किनभने राजा पनि शक्ति हो एउटा, यो कुरा जहिले पनि ख्याल गरेर राख्नुहोस् है, राजा चाहिँ शक्ति हो, शक्ति केही होइन भन्ने कुरा चाहिँ पटक्कै होइन। यदि यस किसिमले उग्रताका साथ पार्टीहरूले यसलाई व्यवस्था गर्दै गए, इन्कार गर्दै गए भने श्रीलङ्काको राजापक्षको अवस्था अहिले त नभनौँ तर केही समयपछि राजापक्ष या बङ्गलादेशमा शेख हसिना वाजेदको अवस्था नहोला भन्न सकिँदैन। शेख हसिना वाजेदको पनि निर्वाचित सरकार हो होइन, राजापक्षको पनि निर्वाचित सरकार हो होइन। त्यसले जनताको बिचबाट प्रतिरोध भयो भने यस्ता संविधान र उसको चाहिँ के भन्दा वैधानिकता त्यत्तिकै रहँदैन। यो कुरा उहाँहरूले चाहिँ कति हेक्का राख्नु भएको छ, त्यो हेक्का राख्न जरुरी छ होइन। र अब जुन खालको यो क्रेडिबिलिटी लिने होडबाजीमा दुर्गा प्रसाईजीले जुन प्रहार कमल थापाजीलाई गर्नुभयो र एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त? दुर्गाजी जस्तो एजेन्डामा कहाँ हुनुहुन्छ? दुर्गाजी पनि राजाले बेबी किङ अस्वीकार गरेको कुरा त बोल्नु भएको छैन, तपाईँ पनि राजाले सांस्कृतिक राजा अस्वीकार गरेको कुरा पनि बोल्नु भएको छैन, राजालाई सेनाले धोका दिएको कुरा पनि तपाईँले चाहिँ बोल्नु भएको छैन, र कमल थापा पनि बोल्नु भएको छैन, राजेन्द्र लिङ्गदेनजीहरू पनि बोल्नु भएको छैन होइन। त्यसले गर्दा एजेन्डागत रूपमा त तपाईँहरू कोही पनि बोल्नु भएको छैन। जस्तो नेपाल एकीकरण तपाईँहरू राजा राजा मात्रै भनिराख्नु भएको छ, तपाईँहरूले पनि राजतन्त्र र गणतन्त्रको बहस मात्रै चलाउनु भएको छ, वास्तविक एजेन्डागत बहस त तपाईँहरूले चलाउनु भएको छैन। एजेन्डागत रूपमा राजतन्त्रको व्यवस्थापन हो त्यो कहाँ हो भन्दा नेपाल एकीकरणको लिगेसी र जगमा हो र राजतन्त्र विवादमा ल्याउने कुरा होइन होइन। त्यो नेपालको हित अनुसार व्यवस्थापन गर्ने कुरा हो। तर त्यो कुरा त तपाईँहरू आफूलाई राजावादी भन्ने अभियन्ताहरू तपाईँहरूले पनि त्यो कुरा त ल्याउनु भएको त छैन। नेपाल एकीकरणको लिगेसीको कुरा, त्यसको राष्ट्रिय आवश्यकताको कुरा होइन, अहिले संसारको ट्रेन्ड चाहिँ कता गएको छ त्यो विषयको कुरा त तपाईँहरूले प्रस्तुत गर्नुभएको छैन। तपाईँहरूले पनि के गर्नुभएको छ भन्दा बहस राजतन्त्र गणतन्त्रको एउटा त्यो बहस लैजानु भएको, जस्तो त्यो कुरा कमल थापाजीले पनि गर्नुभएको छैन। कमल थापाजी त अझ जिम्मेवार व्यक्तित्व हो, किनभने राजाको समयमा उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। जस्तो राजाले कल्चरल किङ किन अस्वीकार गर्नुभयो, बेबी किङ किन अस्वीकार गर्नुभयो, राजतन्त्रको आवश्यकता कहाँनिर हो होइन, त्यो विषय एजेन्डागत रूपमा उहाँहरूले पनि उठाउनु भएको छैन, किनभने उहाँहरू यो संविधानको फ्रेमवर्कभित्र आउनु भएको छ। त्यसैले यो बहस जो दुर्गाजीले राख्नुभयो, अब जस्तो दुर्गाजीलाई स्थापित गर्ने पनि को हो भन्दा केपी ओलीजी नै स्थापित गर्ने हो होइन। 17 वर्ष जेल जीवन बिताउनुभएका पञ्चायतकालमा झापा आन्दोलनपछि जब गिरफ्तारीमा पर्नुभयो, स्वयं केपी ओली र मोहनचन्द्रजी सँगै गिरफ्तारीमा पर्नु भएको छ। केपी ओलीजी 2-3 वर्ष पहिला त्यो गिरफ्तारीबाट छुटकारा पाउनुभयो, सायद 44 सालतिर केपी ओली छुट्नुभयो र बहुदलीय व्यवस्था आइसकेपछि मोहनचन्द्र अधिकारीजी छुट्नुभयो। 46 सालको जो काङ्ग्रेस वाममोर्चा आन्दोलनको नेतृत्व गर्नुभएको थियो गणेशमानजीले उहाँलाई नेल्सन मण्डेला पनि भन्नुभयो, उहाँलाई नेपालको नेल्सन मण्डेला भनेर 46 सालमा लिएर गए। आज मोहनचन्द्रजी कहाँ हुनुहुन्छ, के गर्नुभएको छ, त्यो गुमनाम नै हुनुहुन्छ होइन। अब त्यो मोहनचन्द्रजीहरूलाई किनारा लगाउने एमाले र केपी ओलीजीले अब दुर्गा प्रसाईजीलाई त के भन्दा पार्टीको केन्द्रीय समितिमा नै ल्याउनु भएको होइन, र त्यो केन्द्रीय समितिमा प्रसाईजी आफू सहभागी नै हुनुभएको होइन। अब राजेन्द्र लिङ्गदेनजीलाई उहाँले जिताएरै ल्याउनु भयो, मैले अघि नै भने, जबकि देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कङ्ग्रेससँग गठबन्धन भएको छ, तर झापामा एमालेसँग गठबन्धन भयो होइन, ओलीजीसँग गठबन्धन भएर लिङ्गदेनजी आउनुभयो र लिङ्गदेनजीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको प्रतिनिधित्व गर्नुभयो अथवा राजाको नाराको प्रतिनिधित्व संसदभित्र गर्नुभयो भने त्यसलाई बचाइराख्ने काम त ओलीजीले नै गर्नुभएको हो नि त। त्यसले लिङ्गदेनलाई स्थापित गर्ने काम पनि ओलीजीले नै गर्नुभएको र दुर्गा प्रसाईजीलाई स्थापित गर्ने काम पनि ओलीजीले नै गर्नुभएको। र लिङ्गदेनजीको राजनीतिक पछिल्लो राजनीतिक, अब उहाँको आफ्नो पुरानो पृष्ठभूमि त आफ्नो ठाउँमा छ, जब एमाले र माओवादी गठबन्धन बनेर भएर लडेको चुनाव पछि जो नेकपा बन्यो, पछि विभाजन भयो र यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायत काङ्ग्रेस सहितका गठबन्धन दलहरू मिलेर लडेको चुनाव हैन, त्यसमा जो ओलीजीले लिङ्गदेनजीसँग गठबन्धन गरेर झापामा प्रतिनिधित्व गरेर उहाँलाई जिताउनु भयो, सम्भवतः आजको लिङ्गदेनजीको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको उचाइलाई स्थापित गर्ने काम त्यसैले गरेको। यो इतिहासलाई यसरी बुझ्नुपर्छ। त्यसैले जो बहस अहिले चलाइराख्नु भएको छ, अब चर्को गणतन्त्रका पक्षधर बनेर उग्रताका साथ हैन प्रस्तुत जो एमालेका एकथरी भएका छन्, विशेष त भारतीय ब्युरोक्राटसँग जोडिएका र त्यो ब्युरोक्राटसँग सम्बन्ध राख्ने सेनाको डिप स्टेट घेरासँग जोडिएका उहाँहरू एकदम उग्रताका साथ प्रस्तुत हुनु र यता फेरि उग्र राजतन्त्रको नारामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रस्तुत हुनुलाई हामीले अब कुन कोणबाट बुझ्ने हैन? किनभने आखिर दुर्गाजी पनि स्थापित गर्ने ओलीजी नै हो, किनभने उहाँलाई एमालेको सेन्ट्रल कमिटीसम्म लैजानुभयो। आखिर लिङ्गदेनजीलाई पनि पछिल्लो के भन्दा स्थापित गर्न भूमिका निभाउने त ओलीजी नै हो नि, हैन? त्यसले आम राजनीतिक चेत भएका व्यक्तित्वहरूले यो रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ हैन। हामीले हेर्दाखेरि के भन्दा एजेन्डाको रूपमा हेर्नुपर्ने हुन्छ, पृष्ठभूमिको रूपमा हेर्नुपर्ने हुन्छ, उग्र र उत्तेजनात्मक नाराको रूपमा होइन। अब यहाँ त हिन्दू अधिराज्यको नारा त के भन्दा पास्टर केबी रोकाले पनि दिनुभएकै छ, पास्टर बिना लामाले पनि दिनुभएकै छ हैन। एजेन्डागत रूपमा उहाँहरू कहाँ हुनुहुन्छ त हैन? त्यसले हामीले हेर्ने एजेन्डागत रूपमा हो। र अब मैले बुझेको राजाको यो आह्वान के हो भन्दा दलहरूलाई आह्वान हो। दलहरूलाई म अझै पनि त्याग र सहमतिको लागि तयार छु, किनभने राजा एउटा शक्ति हो, यो दलहरूले स्वीकार्नै पर्छ। यो उग्रताको कुरा गरेर चाहिँ हुँदैन। मलाई एकजना मित्रले भन्नुभएको थियो, अब गुप्तचरहरू कसरी परिचालित हुन्छन् भन्ने कुरा आम रूपमा बुझ्नुहोस्। 46 सालमा आन्दोलनको घोषणा भयो, मिटिङ बसेको रहेछ डाक्टर दिल्लीरमण रेग्मीकोमा। त्यहाँ दमननाथ ढुङ्गाना, दिल्लीरमण रेग्मी, टङ्कप्रसाद आचार्यहरू उहाँहरू बहुदलीय व्यवस्थाको लागि भनेर आन्दोलन बस्नुभयो। एउटा ह्याट लगाएको मान्छे गयो त्यहाँ, ह्याट लगाएको मान्छे गयो र उसले चर्को कुरा गर्यो, आन्दोलन जानु के भन्दा गणतन्त्रमा जानुपर्छ भनेर एकदम चर्को उसले चाहिँ गणतन्त्रको कुरा गरेछ। अब आयो, त्यसपछि त्यो बैठक जराजुरको उठ्यो। अब पञ्चायत छ यहाँ त के भन्दा मल्टी पार्टी सिस्टम त आउने हो कि होइन। अब त्यो त चर्को गणतन्त्रको कुरा गर्न गयो, त्यो भनेको के भन्दा त्यो भाँड्नको निमित्त होइन, एकदम उग्र कुरा गरेर भाँड्नु। पछि त ती मानिस को रहेछन् भन्दा प्रदीप नेपाल रहेछन्। हेर्नुहोस् है, पछि तपाईँको बहुदल आइसकेपछि त उनी त अब नेकपा एमालेको एउटा भौतिक नेताको रूपमा चाहिँ तपाईँको चाहिँ देखिए भन्दा त्यो उग्र कुरा गर्ने त को रहेछन् भन्दा प्रदीप नेपाल रहेछन्। नाम त नभनौँ, नेपाली कङ्ग्रेस निकट तरुण साप्ताहिकमा राजदरबारका एकजना उपसचिवले नै लेख्नुभयो, प्रदीप नेपाल दरबारको रोयल इन्टेलिजेन्स ब्युरोमा थिए भनिसकेपछि पात्रहरू तपाईँको चाहिँ कसरी सञ्चालित हुन्छन् भन्ने कुरा। तर अब आवरण त उहाँको के थियो भन्दा नेकपा पुरानो तत्कालीन नेकपा माले र पछि भनेको नेकपा एमाले होइन। त्यसैले यो खालका उग्र कुरा गर्नेहरू छन् नि, जस्तो शङ्कर पोखरेल जस्ता उग्र कुरा गर्नेहरू। शङ्कर पोखरेलजी त दायाँतिर कोमल ओली र बायाँतिर राजाको समयको मेयर हो बलिभद्र राणा, तपाईँहरूलाई कतिको याद छ, घोराई उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो राजाको समयमा। उहाँले त्यहाँका पुराना कम्युनिस्टहरूलाई कत्ल्याम गरेर अहिले बलिभद्र राणालाई अगाडि लिएर हिँड्नु भएको छ, चर्को बोलिराख्नु भएको छ कि। त्यो त्यही प्रदीप नेपालको 46 सालको आन्दोलनभन्दा पूर्व जो दिल्लीरमण टङ्कप्रसादको घरमा मिटिङ बस्दा जो चर्को गणतन्त्रको कुरा लिएर जाने र त्यो भाँड्ने जुन शैली थियो त्यो शैली त होइन। जस्तो माओवादीका एकदम उग्रवादीहरूको, उग्रवादी केटाहरूको तपाईँले चाहिँ हेर्नुहुन्छ भने त्यो शैली त होइन। त्यसले यो रूपमा बुझ्न जरुरी छ। त्यसैले यो जस्तो दुर्गाजीसँग जोडिएका अभियन्ताहरू अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभित्रका शुभचिन्तकहरू, स्वतन्त्र मासहरू, जस्तो यो अस्ति राजाको उसमा उठेको त्यो के हो भन्दा त्यो स्वतन्त्र मास हो। त्यसमा अब आफ्नो शक्ति बलबुता आदि इत्यादिले त्यसमा राप्रपाको पनि सहभागिता भयो। अब कसैको सहभागिता अलि धेरै होला, कसैको चाहिँ अलि थोरै होला, किनभने त्यो मास कुनै पार्टी विशेष को रूपमा गएको चाहिँ मास होइन। त्यसलाई क्रेडिबिलिटी अब लिन आफ्नो कोणबाट खोज्नु एउटा कुरा हो। सायद दुर्गाजीको यो आक्रोश राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिक बढी क्रेडिबिलिटी के भन्दा लिन खोज्यो भन्ने कुराको आक्रोश पनि होला। अब जहाँसम्म राजतन्त्र पुनर्स्थापनाको कुरा छ, यो मास र भिडले गर्ने होइन है। फेरि अब अहिले जनतामा गएको कुरा केही होइन भन्ने कुरा होइन। अब राजतन्त्रको वास्तविक जनतामा यो अब एकीकरणको चरणमा त अब राजतन्त्रले एउटा एकीकरणको नेतृत्व गर्यो। राणाकालमा एउटा खोपीको के भन्दा देवता जस्तो बनाएर राखे। अब 17 सालपछि एउटा गयो राजतन्त्रको ग्रासरुट, नभए 17 सालपछि जुन रूपमा राजतन्त्रको एउटा ग्रासरुटमा गएको थियो त्यसपछिको यो पहिलोपटक हो है। योभन्दा तपाईँहरूलाई अचम्म लाग्छ, किनभने ग्रासरुटमा राजतन्त्र गएको अहिले हो है। 17 सालको केही समयमा राजा महेन्द्रले चाहिँ ग्रासरुटमा लैजानुभयो राजतन्त्रको एजेन्डालाई, वास्तविक जनतासँग गएको चाहिँ अहिले हो। र यो जनतासँग गएको कुरा यो मन परेको छैन, किनभने मेरा पनि केही साथीहरू छन्, उनीहरू बाहिर देख्दा अत्यन्त राजतन्त्रवादी जस्ता देखिन्छन् होइन, तर उनीहरू के भन्दा वास्तविक राजतन्त्र विरोधी हुन्। राजा जनतामा गएको कुरा चाहिँ उनीहरूलाई मन परेको छैन। जस्तो कुरा गर्दा त्यो एकदम भित्रको असन्तुष्टि उनीहरू, किनभने राजा जनतामा गइसकेपछि त अब यो धेरै खालका विङहरूको जो खेल्ने उनीहरूको चाहिँ के भन्दा अब राजतन्त्रको नाममा उनीहरूको खेल्ने खेलोखेती छ, त्यो खेलोखेती त धेरै समय त चल्दैन, जस्तो जनतामा गइसकेपछि चल्दैन होइन। त्यसले यो राजतन्त्र जनतामा तपाईँको अहिले गएको यो 17 सालपछि महेन्द्रको समयपछि पहिलोपटक हो। त्यसले जनतामा जाने कुरालाई हामीले नकारात्मक रूपमा चाहिँ लिनु चाहिँ हुँदैन। त्यसैले राजाको आह्वान अहिलेका दलहरूले गरेको आह्वान हो। अब यस खालको उग्रता र उत्तेजनात्मक मैले अघि नै भने, अघि नै मैले 46 सालमा जो प्रदीप नेपालको मैले त्यो शैलीको जस्तो एकदम उग्रताका साथ कस्ता मान्छे प्रस्तुत भएको छन् भने, जस्तो रघुजी पन्त, उनका बुबा दरबारको यसो तल तल पुरेत गर्ने मान्छे होइन, एकदम उग्र रूपमा प्रस्तुत भएका मान्छेहरू हेर्नुहोस् है तपाईँले। अब जस्तो अत्यन्तै उग्र रूपमा प्रस्तुत भएका सूर्य थापा, उनलाई त 25-26 वर्षकै उमेरमा अब आर्मीको एउटा डिप स्टेट घेराले राजतन्त्रको अर्थ राजनीति भनेर लेखाएको छ। यहाँसम्म कि गत निर्वाचनमा, अब किनभने यी कुराहरू खोल्नै पर्ने हुन्छ, यो किन खोल्नु पर्ने हुन्छ भने अब समय यिनीहरूलाई धेरै खेल्न चाहिँ दिनु हुँदैन। मान्छेले चाहिँ जस्तो प्युठानमा, प्युठान त्यसै पनि मसालको पकड, किनभने मोहन विक्रम सिंहको आफ्नै जन्म ठाउँ पनि, जस्तो दुर्गाजी उठ्नुभयो। अब म दुर्गा दिदीलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। किन सम्मान गर्छु भन्दा उहाँले चाहिँ होला पार्टी अब कहाँ के जोडिएको छ बिगार्ने मान्छे चाहिँ होइन। अब नेपाली कङ्ग्रेस र माओवादी राष्ट्रिय जनमोर्चाको गठबन्धन भएर चुनाव लडेको छ तिनवटा पार्टीको, त्यहाँ अब राष्ट्रिय जनमोर्चाको पनि त्यत्तिकै प्रभाव छ। त्यो बिचमा पनि उहाँलाई चुनाव जिताएर ल्याइयो होइन। जस्तो कङ्ग्रेसहरूले नै मत हालिदिए होइन, कङ्ग्रेसहरूले नै मत हालिदिए किनभने त्यो माथिको निर्देशन थियो है। अब यस खालका पात्रहरूको जुन उग्रता छ त्यो 46 सालभन्दा अगाडिको ठ्याक्कै त्यो मैले भने नि तपाईँलाई, दमननाथ ढुङ्गाना, टङ्कप्रसाद आचार्य, अब दिल्ली रमण रेग्मीहरू जो अब मल्टिपार्टी सिस्टमको लागि एउटा प्रजातान्त्रिक शान्तिपूर्ण आन्दोलन गर्ने भनेर मिटिङ बस्नु भएको छ। अब एउटा तपाईँको केटो जान्छ गणतन्त्रमा जाने भनेर चर्को कुरा गर्छ भनेको त्यो त भाँड्न गएको। यो खालका पात्रहरू जस्तो सुदन किराँती, जस्तो यो माओवादीका उग्र खालका उग्रवादीहरूको अभिव्यक्ति ठ्याक्क त्यही मोडालिटीको अभिव्यक्ति हो। यसलाई विशेष त पार्टीको उच्च नेतृत्वले हो बुझ्नुपर्ने। तर अब यहाँ त कस्तो छ भन्दा प्रचण्ड र ओली अथवा झलनाथ माधव नेपालहरूको अभिव्यक्ति हेर्ने हो भने त्यो खालको सन्तुलित अभिव्यक्ति उहाँहरूको छैन। एउटा ह्याङ छ होइन, उहाँहरूलाई एउटा ह्याङ छ र त्यो ह्याङबाट उहाँहरू चाहिँ उत्रनु भएको छैन। यदि यो ह्याङ रहिरह्यो भने मलाई लाग्छ उहाँहरूलाई कसैले पनि बचाउँदैन, ढिलो चाँडो उहाँहरूको सफाया नै हो होइन, त्यो सफाया नै हो। त्यो जसरी जुन अवस्था हिजो राजापाक्सेले श्रीलङ्कामा भोग्नु पर्यो, जुन अवस्था शेख हसिना वाजेदले बङ्गलादेशमा भोग्नु पर्यो, अब त्यो स्थितिमै उहाँहरूको सफाया हो। त्यति बेला उहाँहरूलाई अब जार्गनले तपाईँको चाहिँ जोगिनेवाला छैन पार्टीहरूको होइन, किन भन्दा जार्गन दिएर पार्टीहरू संरक्षित हुने, जोगिन सक्ने अवस्था अहिले देखिँदैन। त्यसैले जो प्रसाईजीले जुन खालको अभिव्यक्ति उहाँले कमल थापा अथवा राजेन्द्र लिङ्गदेनप्रति गर्नुभयो, त्यसले वास्तविक तथ्यको नजिक चाहिँ लैजाँदैन। तर एउटा कुरा चाहिँ हो, जस्तो उहाँहरूले संविधानलाई अस्वीकार गरेको भए, जस्तो 72को संविधानलाई अस्वीकार गरेको भए त्यसले फरक खालको एउटा जस्तो एजेन्डा के भन्दा फरक किसिमले बाहिर रहन्थ्यो। तर अब उहाँहरूले जानुभयो, अब अहिलेको संविधानलाई चाहिँ स्वीकार दिनुभयो, त्यो कुरा चाहिँ हो। तर उहाँहरू त्यहाँ गएर राजतन्त्र के भन्दा त्यस कारणले गएको हो भन्ने कुरामा तथ्य छैन। त्यसकारण तपाईँहरू यो झुट चाहिँ नबोल्नुहोस्। जस्तो यो झुट किन भन्दा दुर्गाजीहरू पनि नबोल्नुहोस् र यो झुटको राजनीति राप्रपाले पनि नगरोस् होइन। तपाईँहरूले पनि यो झुटको अब यो राजतन्त्र र गणतन्त्रको बहस चलाएर प्रचण्डको सरकारमा पनि जाने, ओलीको सरकारमा पनि जाने, शेरबहादुरको सरकारमा पनि जाने, तपाईँहरूले के भन्दा अब कहिले गहना जस्तो राजा भन्ने, कहिले यो एउटा सिम्बोलिक राजा भन्ने, कहिले के भन्ने होइन। यो एजेन्डा विहीन जो नारा तपाईँहरूले पनि चलाउनु भएको छ यो चाहिँ नगर्नुहोस् होइन। तपाईँहरूले के भन्दा एजेन्डागत रूपमा प्रश्न आउनुहोस् या प्रश्न भनिदिनुहोस् होइन। त्यसले गर्दा उहाँहरूको बलबुत्ताको कुरा होइन, राजतन्त्र होइन, नेपालमा तपाईँको चाहिँ राजतन्त्र सेनाले धोका दिएर गयो र गणतन्त्र सेनाले ल्याएको। अब यो माओवादीका उग्रवादी केटाहरूलाई अब गणतन्त्र हामीले ल्याएको यो भने यो खालको उफार्ने काम पनि नेपाली सेनाको डिप स्टेट घेराले चाहिँ नगरोस्। यो युग अब तपाईँहरूको युग पनि होइन, होइन तपाईँहरूको चल्यो। कोत पर्वपछि आजका दिनसम्म चल्यो, सेनाको नचलेको होइन। 7 सालमा परिवर्तन भने पनि पावर चाहिँ तपाईँहरूसँगै रह्यो। अब 17 सालपछि पनि के भन्दा पावर तपाईँहरूसँगै रह्यो, त्यो रह्यो होइन। एउटा तपाईँको चाहिँ समय थियो। अब कोत पर्वको समय ब्रिटिसहरूको दक्षिणमा अब शक्तिशाली दबदबा रहेको समय भयो। अब 7 सालपछिको समय अमेरिकनहरूको दबदबा विश्वव्यापी रूपमा रहेको अवस्था भयो र त्यही ब्रिटिस मेकानिजमभित्र अमेरिकनहरूले आफ्नो प्रभाव उनीहरूले चाहिँ के भन्दा विस्तार गरेको अवस्था रह्यो, त्यसमा रह्यो। तर अब अहिले त्यो स्थिति छैन होइन, अहिले त्यो स्थिति छैन र त्यो अवस्था अहिले नरहेको समयमा त्यसले सेनाले बुद्धिमत्तापूर्वक निर्णय लिनुपर्ने चाहिँ जरुरी छ। किनभने हिजोका सैन्य नेतृत्वहरूले कहाँ कसरी त्रुटि गरे र त्यसले मुलुकलाई कुन अवस्थामा पुर्यायो, यो समीक्षा गर्ने बेला चाहिँ आएको छ। किनभने अब कतिपय अवस्थामा भू राजनीति परिवर्तनले होइन बुद्धि पुर्याउन सकिएन भने बदलिँदो भू राजनीतिक के भन्दा परिवर्तित अवस्थामा नेतृत्वले समयमै निर्णय लिन सकेन र बुद्धि पुर्याउन सकेन भने त्यस खालका संस्थाहरू विघटन पनि हुने गर्छन् होइन। कम्बोडियामा भएको सेनाको विघटन पनि त्यही हो, अफगानिस्तानमा भएको सेनाको विघटन पनि त्यही हो, काश्मीरको विघटन पनि त्यही हो। विगतमा ब्रिटिसहरूले छोडेर जाँदा हिन्दुस्तान र पाकिस्तानको रूपमा भारतको विभाजन पनि ठ्याक्कै त्यही हो र पछि गएर बङ्गलादेश र पाकिस्तान विभाजनको अवस्था पनि त्यही हो। त्यसैले नेतृत्वले र नेतृत्वदायी भूमिकामा रहेको संस्था होइन, किनभने राज्य सत्ताका चारवटा प्रमुख अङ्गमध्ये पार्टीहरू त आउँछन्, विघटन हुन्छन्, जान्छन्, भोलि फेरि नयाँ पार्टीहरू आउला, तर स्थायी अङ्ग त के भन्दा राज्य सत्ताको प्रमुख अङ्ग त सेना हो। त्यसले सेनाको नेतृत्वले समयमै यसको समीक्षा गर्न चुक्यो भने यस्ता संस्थाहरू संसारमा विघटन भएको इतिहास छ हैन। त्यसले विगतका गल्ती कमजोरीहरूलाई करेक्सन गर्ने अवसर छ हैन। त्यसले अहिले जो अभियानको रूपमा हुनुहुन्छ तपाईहरुले एजेन्डागत रूपमा जानुपर्ने त्यही हो हैन। जस्तो नेपाल एकीकरणको जग, कुन जगमा नेपाल एकीकरण भयो हैन, अब जस्तो एजेन्डा के हो, नारा मात्रै होइन, एजेन्डागत रूपमा जानु पर्यो। कस्तो परिस्थितिमा राजतन्त्र गयो हैन, जस्तो दरबार हत्याकाण्ड कस्तो परिस्थितिमा भयो हैन र कसरी गराइयो, यी विषयहरूलाई नछिचोलिकन हैन, यी विषयहरूको यी मुद्दाहरूलाई वारपार नगरिकन, यी एजेन्डालाई नपक्डिकन हैन, त्यसैले सडकमा मान्छे भिड जम्मा गरेर गरिने परिवर्तन, जसरी पार्टीको अहिलेको परिवर्तन भयो, पार्टीको परिवर्तन यही हो अहिलेका काङ्ग्रेस एमाले माओवादीहरूको, र जसरी दिशाविहीन भएर अहिले विघटनको चरणमा छन् कि काङ्ग्रेस एमाले माओवादी विघटनै हुन्छन्। तपाईँको राजतन्त्र आउनु नआउने आफ्नो ठाउँमा छ, राजतन्त्र भोलि पुनर्स्थापना होला नहोला त आफ्नो ठाउँमा छ, राजतन्त्र पुनर्स्थापना नभए पनि यो पार्टीको विघटन चाहिँ निश्चित छ। किनभने त्यो किन भएको भन्दा एजेन्डा छैन। अनि यस्तै भिड जम्मा गरेर एउटा उनीहरूले चाहिँ के भन्दा परिवर्तनको नाममा विदेशीको आडमा चाहिँ तपाईँको चाहिँ के भन्दा आए, तर अब उनीहरूसँग दिशा त केही पनि छैन, कार्यक्रम केही पनि छैन। त्यो कार्यक्रम र दिशा दिन नसक्नुको परिणाम हो। र ठ्याक्कै दलहरूले जे गरे, उनीहरूले 46 सालमा जे गरे, 62 63 पछि जे गरे, त्यही मोडालिटीमा तपाईँको के भन्दा मासलाई देखाएर हैन, बिना एजेन्डा र बिना कार्यदिशा, कार्यदिशा बिना र एजेन्डा बिना त्यो मासलाई र त्यो सङ्ख्यालाई देखाएर राजतन्त्रको पुनर्स्थापना या राजतन्त्रको पुनर्बहालीले मात्रै समस्या समाधान हुँदैन। त्यसले फेरि स्थिति के ल्याउँछ भन्दा 2-4 वर्षपछि अहिलेको दलको जुन स्थिति ल्याउने हो त्यही स्थिति ल्याउँछ हैन। अवस्था त त्यही हो नि त, परिस्थिति त तपाईँको के भन्छ त्यतैतिर लैजाने अवस्था हो। त्यसले यो कुरालाई राजतन्त्रका शुभचिन्तकहरूले मनन गर्न जरुरी छ हैन। अब भिडमा मैले कति सङ्ख्या ल्याएँ र मैले यति सङ्ख्या ल्याएँ भनेर त्यो प्रतिस्पर्धात्मक क्रेडिबिलिटी लिन खोज्नुभन्दा पनि एजेन्डागत के भन्दा बहसमा जानु चाहिँ जरुरी हुन्छ हैन। त्यसले एजेन्डागत रूपमा नजाने, तपाईँ चाहिँ जस्तो विषयवस्तुलाई नपक्डने जस्तो छ नि यहाँ। अब एक थरी जस्तो 47 को संविधान भन्ने पनि छन्, अब अर्का थरी तपाईँको अब बेबी किङ भन्नेहरू पनि छन्, अर्का थरी सांस्कृतिक राजा भन्नेहरू पनि छन् हैन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा त जन्मसङ्ग्रहवादी नै छन् हैन, जन्मसङ्ग्रहकै एजेन्डा अगाडि सारेर आउनेहरू छन्। राजतन्त्र जन्मसङ्ग्रहबाट आउने होइन, होइन त्यो विवादमा ल्याउने कुरा होइन कि हामीले पटक पटक भनेको कुरा त्यो हो, त्यो विवादमा चाहिँ ल्याउने कुरा होइन। त्यसले जो अहिले यो पटाक्षेप छ, आरोप प्रत्यारोप छ, त्यो एजेन्डामा छैन हैन, त्यो एजेन्डामा छैन। यो कुरालाई आम राजतन्त्रका शुभचिन्तकहरू र पार्टीहरूले पनि यो कुरा बुझ्न जरुरी छ। मैले अघि नै भने राजतन्त्रको नारालाई बचाउने काम प्रचण्ड ओली दुइटैले गर्नुभयो, किनभने अब प्रचण्डजीले पनि कमल थापालाई क्याबिनेटमै राखेर चाहिँ लिएर जानुभयो, लिङ्गदेनजीलाई पनि क्याबिनेटमा राखेर लिएर जानुभयो। अनि उहाँ पनि बोल्नुहुन्न किनभने गणतन्त्र हामीले ल्याएको भन्नुहुन्छ हैन। 11 वर्ष भयो नन्दप्रसाद अधिकारीको लास चाहिँ जलाउन सक्नु भएको छैन। अब यो तलका पटमूर्खहरूसँग त यसको चाहिँ कुनै चाहिँ बहस हुँदैन। तर जिम्मेवार नेतृत्वले यथार्थतामा आउन जरुरी छ। त्यसैले राजाको वक्तव्य, फागुन 7 को वक्तव्य दलहरूसँगको सहमतिको लागि गरेको आह्वान हो त्यो, किनभने शक्ति हो एउटा राजा पनि। यदि दलहरूले राजालाई को यो वक्तव्यलाई इग्नोर गरे भने के भन्दा परिणाम दलहरू सफायातिर पनि जान सक्छ। हेर्नुहोस्, त्यो कुरालाई इन्कार गर्न चाहिँ सकिँदैन, होइन? किनभने जुन शक्ति केन्द्रहरूले हिजो तपाईँहरूलाई बोके त्यो शक्ति केन्द्रले उहाँलाई पनि बोकिदिन सक्छ। तपाईँहरू जस्ता बदनाम भएकालाई किन बोकिदिन्छन् र, होइन? होइन, त्यो मौका उनीहरूले पनि त छोप्न सक्छन्। सम्बन्धित शक्ति केन्द्रले जब दल तपाईँको चाहिँ दलले शक्तिको रूपमा राजालाई अस्वीकार गरेर अहङ्कार र दम्भ राखिराख्ने हो भने, होइन, सम्बन्धित शक्ति केन्द्रले राजालाई भोलि बोकिदिँदैनन् भन्ने कुरा के छ? त्यसैले समयमै राष्ट्रिय सहमतिको खोजी गर्नु त्यो दलको लागि उपयुक्त हुन्छ। तर तपाईँहरूका अभिव्यक्ति जो लक्ष्मण खड्का शैलीमा जुन खालको अभिव्यक्तिहरू तपाईँहरूले दिनुभएको छ त्यसले तपाईँहरू यो दिशामा हुनुहुन्छ जस्तो देखिँदैन। त्यसले तपाईँहरूको समयमा सद्बुद्धि आओस् र मासलाई लिएर, किनभने यो त स्वस्फूर्त रूपमा आएको मास हो, त्यो पनि काठमाडौँ उपत्यकाभित्रको, यो बाहिरबाट आएको मास होइन। हेर्नुहोस्, यो कुनै बाहिरबाट आएको मास चाहिँ होइन। अब यसमा सबै छन्, स्वतन्त्र सङ्घ संस्था छन्, राजतन्त्रका शुभचिन्तकहरू छन्, सबै मान्छेहरू छन् यसमा। अब यसमा तपाईँको झन् के भन्दा तछाड मछाड जो तपाईँहरू राप्रपादेखि लिएर केही अभियन्ताहरूको जुन दुर्गाजीहरू तपाईँहरूको जो तछाड मछाड छ, यो तपाईँहरूको तछाड मछाड भनेको कहीँ पुर्याउने कुरा होइन। त्यहाँ स्वागत गर्न गए, स्वागत गर्न जानेहरू एउटा आस्था र विश्वासका कारण गए, होइन? अब यसमा प्रतिस्पर्धा गर्नुपर्ने कुनै कारण त छैन, होइन? त्यसले र राजाको आह्वान यो प्रतिस्पर्धाको लागि होइन, तपाईँहरूले गरेको प्रतिस्पर्धाको, राजाको आह्वान भनेको सहमतिको लागि गरेको आह्वान हो, होइन? यो भिड देखाएर तपाईँको के भन्दा अब प्रतिस्पर्धा गर्न उहाँले आह्वान गरेको कुरा त होइन, होइन? अब भिड त के भन्दा स्वस्फूर्त रूपमा गयो राजाको समर्थन स्वागतको लागि, त्यो एउटा पार्ट भयो। त्यसले उहाँले सबैलाई हो आह्वान गरेको, जस्तो फागुन 7 को आह्वान भनेको सबैलाई हो, दलहरूलाई। अब यही किसिमले दलहरूका अभिव्यक्ति तपाईँको चाहिँ जुन किसिमका अभिव्यक्तिहरू दलबाट आएका छन्, दलका गुरिल्लाहरूबाट आएका छन्, होइन, त्यो गुरिल्लाहरूको अभिव्यक्तिले के भन्दा दलहरूको त समाप्ति हुन्छ नै, फेरि पनि राष्ट्रले निकास चाहिँ पाउँदैन, राष्ट्रले चाहिँ सही निकास पाउँदैन। हामीहरूको चिन्ता त्यही हो। त्यसले यो जो उग्रवाद छ त्यो उग्रवाद अत्यन्त खतरनाक हुन्छ, किनभने उग्रवाद र अतिवादभित्र नै विदेशी शक्ति केन्द्रहरू खेल्ने हो, अनि किनभने त्यसले उग्रवाद र अतिवादले निकास दिँदैन। त्यसकारण नेपालमा उग्रवादीहरूलाई विदेशीहरूले पालिराखेको कारण पनि त्यही हो। जस्तो मोहन विक्रमहरूलाई किन संरक्षण गरेर पाले, 46 सालमा एउटा सेफ ल्यान्डिङ भएपछि माओवादीहरूलाई विदेशीहरूले किन संरक्षण गरेर पाले, होइन? जस्तो यस खालका उग्रवादीहरूलाई, जस्तो कङ्ग्रेसभित्रकै उग्रवादीहरूलाई पनि विगतमा किन पाले, होइन? र यो उग्रवाद भनेको अत्यन्त, जस्तो हिजो रामराजा प्रसाद सिंह जस्ता उग्रवादीहरूलाई किन पाले भने उग्रवादभित्र नै विदेशी शक्ति केन्द्र खेल्छ। त्यसैले यो दलभित्र जो उग्रवाद उग्र रूपमा अभिव्यक्ति दिनेहरू छन्, तपाईँले यो हेर्नुभयो भने इन्डियन इन्टेलिजेन्स एजेन्सी, सेनाको डिप स्टेटसँग जोडिएका पात्रहरू, र मैले अघि नै प्रदीप नेपालको इक्जाम्पल 46 सालको किन दिएँ भने ठ्याक्कै त्यही मोडालिटीमा उनीहरूको अभिव्यक्ति आएको हुनाले यसलाई दलहरूले गम्भीरतापूर्वक लिएर समयमै समस्याको खोजी गर्ने हो भने त्यसले निकास निस्कन्छ, अन्यथा राजतन्त्र केही होइन। अब यो नन्दप्रसादको लास जलाउन नसक्नेले मैले गणतन्त्र ल्याएँ भनेर यस खालको अभिव्यक्ति दिँदै हिँड्ने र उग्रताका साथ तपाईँहरूले उग्रवाद बोक्नुभयो भने त्यो उग्रवादले तपाईँहरूलाई लगेर हाल्ने चाहिँ के भन्दा भड्कालोमै हो। त्यसैले समयमै तपाईँहरूको चेत फिरोस् र यो प्रतिस्पर्धात्मक रूपमा सङ्ख्या देखाएर जो एक आपसमा आरोप र प्रत्यारोप प्रारम्भ गर्नुभयो दुर्गा प्रसाईजीले, त्यसमा त्यसको चाहिँ कुनै चाहिँ औचित्य छैन, अनि त्यसको कुनै औचित्य छैन। र एजेन्डागत रूपमा नै तपाईँहरू आउनुभयो भने त्यसले एउटा निकासको पाटो दिने हो, होइन? एजेन्डा नभएर तपाईँहरू नारा मात्रै बोकेर तपाईँहरू अगाडि आउनुभयो भने यो प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, किनभने राजतन्त्र हुँदै दरबार हत्याकाण्ड भएको होइन र दुईटा सैनिक गणभित्र राजदरबार हत्याकाण्ड भएको होइन र त्यसमा सेनाको जिम्मेवारी छैन। अहिले इन्डियन इन्टेलिजेन्सका अधिकारीहरूका भिडियोहरू तपाईँको चाहिँ तपाईँहरूले फाल्दैमा र सिआइए भन्ने पखेटा लगाएर आयो कि यहीँकै इन्टरनल तपाईँको सुरक्षा निकाय मार्फत आयो, होइन? यसको जवाफदेहिता पनि त होला नि। सधैँ जार्गन त तपाईँहरूको चल्दैन, होइन? त्यसले जार्गन मात्रै चल्दैन, होइन? र अब जस्तो अहिले राजतन्त्रको आवरणमा कस्ता पात्रहरू छन् तपाईँले चाहिँ हेर्नुहुन्छ भने, जस्तो राजालाई राक्षसीकरण गर्ने किसिमले जुन किसिमको दरबार हत्याकाण्डपछि बाबुरामको एउटा प्रायोजित आर्टिकल आयो, त्यो छाप्ने युवराज घिमिरेजी जस्ता अहिले राजतन्त्रको ब्यानरमा हुनुहुन्छ। माओवादी एमाले बन्दै आउनुभएका दुर्गा प्रसाईजीहरू तपाईँहरू पनि राजतन्त्रको ब्यानरमा हुनुहुन्छ। हामीले हेरिरहेको छौँ। हिजो चर्को गणतन्त्रवादी भनेर देखिनुभएका स्वागत नेपालजीहरू अहिले एक रातारात उहाँहरू चाहिँ आउनुभएको छ। कुन तपाईँको अब बुटीले तपाईँहरूलाई एकाएक बनायो? किनभने हामी पनि यही मैदानमै छौँ है, हामी पनि यही मैदानमै छौँ, हामीले पनि यो हेरिरहेकै छौँ, होइन? हामीले त के भन्दा एजेन्डागत रूपमा हामीले वर्षौँदेखि उठाएका छौँ। हामीले भनेका छौँ दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। हामीले दिपेन्द्रले पनि भनेका छैनौँ, ज्ञानेन्द्रले पनि भनेका छैनौँ। यो कुरा हेक्का राख्नुहोस् है, होइन? हामीले एजेन्डागत रूपमा के भन्दा नेपाल एकीकरणको लिगेसीको जगमा राजतन्त्रको व्यवस्थापन भनेर भनिरहेका छौँ। हामी यहीँ छौँ, होइन? हामीले त्यहाँनिर राजावादी र गणतन्त्रवादीको हामीले चाहिँ के भन्दा विभेद को बहस पनि हामीले चाहिँ गरेका छैनौँ, होइन? र हामीले हेरिरहेका छौँ तपाईँहरूको गतिविधिलाई पनि। त्यसले गर्दा तपाईँहरू एजेन्डागत रूपमा आउनुहोस्, होइन? यो मास अस्तिको राजालाई स्वागत गर्ने जो जनसागर हो त्यो भनेको स्वतन्त्र रूपमा गएको जनसागर हो। आस्थाको रूपमा तपाईँहरू पनि जानुभयो, होइन? आस्थाको रूपमा तपाईँहरू पनि जानुभयो, तपाईँहरूका आफ्ना शुभचिन्तकहरू पनि गए। जस्तो दुर्गाजीका शुभचिन्तक धेरै थिए होला, धेरै गए, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभचिन्तकहरू काठमाडौँमा अलिक कम हुनुहुन्थ्यो होला, अलिक कम गए होला, होइन? त्यस्तै अरू जस्तो अब केशरबहादुर विष्टजीका शुभचिन्तकहरू जति हुनुहुन्थ्यो उहाँहरू जानुभयो होला, होइन? जस्तो अर्को एउटा वीर गोर्खाली भन्ने छ, उहाँहरूका शुभचिन्तकहरू जति हुनुहुन्थ्यो उहाँहरू त्यसै गरी जानुभयो होला। जस्तो अरू स्वस्फूर्त रूपमा अरू शुभचिन्तक पनि त्यही किसिमले चाहिँ उपस्थित हुनुभयो होला। त्यसैले यो प्रतिस्पर्धा र क्रेडिबिलिटीको कुरा होइन। अनि त्यसले राजाले आह्वान गरेको भनेको आम जनसमुदाय र दलहरूले आह्वान गरेको यो कुरा दलहरूले नबुझेर अब 46 सालभन्दा अगाडिको दिल्लीरमण रेग्मीको घरमा भएको मिटिङमा जो ह्याट लगाएर गणतन्त्रको लागि जाने भनेर त्यो भान्नका निमित्त जो प्रदीप नेपाल प्रवृत्तिहरू प्रवेश गरेका थिए, अब त्यही किसिमले अब चलायमान भएका पात्रहरूका निमित्त त भन्नु केही छैन, किनभने जस्तो तपाईँको निदाएकालाई उठाउन सकिन्छ, बहाना गरेकालाई उठाउन सकिन्न। जस्तो 62-63 का आइकन, गणतन्त्रको आइकन गगन थापा छैन। अब अहिले एउटा तपाईँको भाषण निकै चर्चित गराइएको छ, अब बोल्नै पर्ने भयो। विशेष त एमालेको राजा आँखा नझम्काई बक्सोस् नचम्काई बक्सोस् भन्ने त्यो भाषण मलाई मोहनचन्द्रजीले भन्नुभएको छ, दरबारको सचिवले ड्राफ्ट गरेर दिएको त्यो कृष्णप्रसादलाई हराउनलाई, होइन? किन भन्दा एकदम चर्को तपाईँको चाहिँ उ गराएर भट्टराई हराउनका निमित्त, किनभने भट्टराई हराउनलाई तिनटै शक्ति लाग्यो, होइन? दरबारभित्रको राणा केन्द्र पनि लाग्यो, इन्डियनहरू पनि लागे। त्यसको निमित्त अब मदनजीले सुरुमा कुरा बुझ्नु भएन, पछि कुरा बुझ्नुभयो, कुरा बुझ्दा ढिलो भइसकेको थियो है। अहिले एमालेका तपाईँको चाहिँ पङ्क्तिहरूले त्यो भाषणलाई निकै चाहिँ तपाईँको चाहिँ चर्चित बनाएका छन्। र गिरिजाप्रसादले त गिरिजाप्रसाद ठिक भन्न खोजेको कुरा होइन, तर गिरिजाप्रसाद एउटा जिम्मेवार व्यक्ति बोलेको कुरा हो। उहाँले आफ्नै पार्टीको भातृ सङ्गठनको महामन्त्री भएको व्यक्तिलाई, गगन थापा त्यति बेला त सेन्ट्रल कमिटीमा हुनुहुन्न थियो कङ्ग्रेसको, उहाँ नेवी सङ्घको महामन्त्री हुनुहुन्थ्यो। जस्तो मदन भण्डारी पनि रोयलिस्ट थिए, गगन थापा र नरहरि आचार्य पनि रोयलिस्ट हुन्। जस्तो यहाँका मिडियाहरूले नरहरि आचार्यलाई काङ्ग्रेसभित्रको अत्यन्त गणतन्त्रको आइकन भनेर बोकिरहेका थिए, गगन थापालाई त्यही रूपमा बोकिरहेका थिए। र यस खालका उग्रवादीहरूलाई मैले यो पार्टीका मान्छे अहिले जो पार्टीका जो यो गुन्डा शैलीमा बोलेका छन्, जस्तो सूर्य थापा, अब तपाईँको जो विष्णु रिमाल, शङ्कर पोखरेल अथवा यो गोकुल बास्कोटा, यता तपाईँले माओवादीको हेर्नुहुन्छ भने सुदन किराँती, अग्निशिखा, होइन, यस खालका यी तपाईँको चाहिँ गुन्डा शैलीका जो अभिव्यक्तिहरू आएका छन् त्यही गगन थापा शैलीमा आएका छन् है 62-63को। यो कुरालाई राजनीतिक नेतृत्वले गम्भीरतापूर्वक लिएन भने त्यसले लैजाने के हो भन्दा भड्खालोमा लैजाने हो। यो बुझ्नु होला, तपाईँहरूको त्यसले समाप्ति हो। तपाईँहरूको अब समाप्ति भनेको तपाईँहरूको समाप्ति यदि तपाईँहरूले गम्भीरतापूर्वक यो कुरालाई लिनु, यति निर्ममतापूर्वक समाप्ति हुन्छ नि, होइन, त्यो उही भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने काँध थाप्न नसक्ने किसिमले तपाईँहरूको समाप्ति हुँदैछ। त्यसले यो कुरा हेक्का रहोस्। त्यसले यो गणतन्त्र राजतन्त्रको बहस पनि होइन अथवा राप्रपाले धानेर धानिने कुरा पनि होइन, यो भू राजनीतिसँग जोडिएको कुरा हो। र वास्तवमा नेपालमा गणतन्त्र के हो भन्दाखेरि सेनाले नै ल्याएको हो। र यो विषयमा जबसम्म प्रवेश गरिँदैन, यहाँ एक थरी हाम्रा साथीहरू छन्, उहाँहरू एउटा डकुमेन्ट बनाउनुहुन्छ र हिँड्नुहुन्छ, होइन, अब यो निकास यो, तर उहाँहरू न दरबार हत्याकाण्डको बारेमा बोल्नुहुन्छ, न उहाँहरू तपाईँको के भन्दा भू राजनीतिको विषयमा बोल्नुहुन्छ, होइन, न उहाँहरूसँग कुनै राष्ट्रिय चिन्तन छ, एडजस्टको कुरा मात्र लिएर चाहिँ हिँड्नुहुन्छ, होइन। त्यसकारण अब यो मार्काका तपाईँको जुन यो राजतन्त्र गणतन्त्रको बहसको कुनै पनि औचित्य छैन। धन्यवाद।